अनुमान गर्दैछौँ हामी, भर्खरै आइयो त्यहाँ होटलतिर हेर्दैछौँ। अनि तिमी अफिस गएको हो? यो खाना
छ उतापट्टि छ, लिनु गएर राख्नु होला।
सरसफाइ फोहोर देखियो भन्नु पऱ्यो, अनि पछि निर्देशन
यस ध्यान दिन होइन, निर्देशन। योभन्दा अगाडि यो भएको छ छैन नानी?
हजुर।
यहाँभन्दा अगाडि अनुगमन भएको छ छैन? छ छ त्यो कागज
जुन आयो
के भन्नु
पहिलाको यस्तै कागज दियो होला नि तपाईँहरूलाई। हाम्रो साथीहरू बिचमा पनि आएको थियो क्या एक दुई महिना अगाडि, सायद
आएको
2-3 महिना अगाडि त आउनु भएको छैन, दसैँ छेउमा आउनुभएको थियो एकचोटि।
दसैँ छेउमा मात्रै हो,
छ। खै भाइ त
त्योभन्दा पछि हो, त्योभन्दा पछि आउनु भएको छैन।
दसैँ छेउमा त हामी नै आएको थियो। यसमा बसिएको बसिएन, हामी आएको थियो 2-3 महिना
त्यही अनुगमले कागज छोडेर अस्ति
पहिलाको।
यहाँ लेखेको छ, यहाँ छ दर्ता भएको मितिले 5 वर्षलाई अनुसार
पछाडि लेखेको 70 भनेको 2 वर्ष अझै भयो।
कसको नाम रहेछ? कोमल प्रसाद गजुरेल ठाकरे गाविस।
ठाकरे गाविस।
को हो त्यो कोमल प्रसाद भने को हो?
यो भाइको नाम के?
बुवा हो।
तपाईँको बुवा हो?
भाइको नाम के?
अर्को खालको मेरो पनि पाइलो दिनुभयो। यी भाइहरूलाई त यस्तो अनि यत्रो राखिरहेछ, अनि काउलीहरू त्यो बन्दा कुहिएको दिइरहेछ, बनाइरहेछ, अनि दिन जानकारी त दिनुपर्ने।
उसलाई तिमीलाई कहाँ सजिलो हुन्छ भाइ? अब तिमीलाई त कारवाही हुन्छ, बासी भात राखेको छौ, तिमीलाई कहाँ कारवाही कहाँ पठाउने भन त?
सिडिओ कार्यालयमा जानु सजिलो हुन्छ कि काठमाडौँ आउनु सजिलो हुन्छ?
तिमीलाई कहाँ सजिलो हुन्छ? धादिङ जाने हो कि काठमाडौँ आउने हो? काठमाडौँ सजिलो हुन्छ।
काठमाडौँ सजिलो हुन्छ?
काठमाडौँ सजिलो भयो नि 14-15।
सरको नाम के अरे मैले बिर्सिहाल्छु फेरि।
नाम
म अमरदीप श्रेष्ठ। अमरदीप श्रेष्ठ।
अमरदीप श्रेष्ठ होइन?
अमरदीप।
अमरदीप श्रेष्ठ।
श्रेष्ठ भनेपछि अब के गर्नु, कहाँसम्म?
यहाँ यसो गर्नु न, बासी खाना भेटिएको भनेर लेख्नु पहिला। बासी खाना किचन फोहोर भेटिएको।
फेरि पनि भेटियो भने हामी फेरि आएर चाहिँ सिल गरिदिएर जान्छौँ है। हामी उता जाँदैछौँ, फेरि तपाईँले बासी खाना भेटिएको, भातै एक भाँडो भेटिरहेको छ है, कुहेको तरकारी बन्दा तपाईँको 10-12 किलो तपाईँको बन्दा हामीले त्यहाँ उ गरिरहेको छौँ, त्यसलाई नष्टै गरियो होइन। किचन त्यस्तो फोहोर छ, तपाईँले त्यो किचनलाई पनि सफा गर्ने, यो कुहेको तरकारी त अब आइन्दा बेच्दै नबेच्ने, बेच्नुभयो भने तपाईँलाई होइन, तपाईँले मूल्य सूची दैनिक अपडेट गरेर राख्नुहोला। र अनि अब हामीले तपाईँले 7 दिनभित्रमा यो कुराहरूको स्पष्टीकरणसहित तपाईँले किन यो यस्तो काम गरिरहनुपर्छ त्यो स्पष्टीकरणसहित विभागमा हाम्रो उपभोक्ता हित संरक्षण विभाग छ, भद्रकालीमा छ है, आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग भन्ने यहीँ छ।
भद्रकालीमा छ है, खाद्य संस्थानको भित्र पर्छ। यहाँ छ, नम्बर पनि यहीँ छ है, विभागको नाम पनि यही हो, नम्बर पनि यही छ।
यो त्यहाँ गएर पेस गर्नुहोला है।
नेपाल टेलिकम बिल्डिङ।
फेरि आउँदा हामी फेरि रि गरेर आउँदाखेरि त्यो कुनै भएन छ भने तपाईँलाई हामी कारवाही गर्छौँ।
अब सुधार पनि एकदम सफा, किचन पनि एकदम सफा गर्नु पऱ्यो र काहीँ केही हुनु भएन, सरसफाइ हुनु पऱ्यो।
यो तपाईँको लास्ट हो है, वार्निङ हो यो।
त्यो भएर पनि पुरै सिलै हालिदिन्छ है, बन्द गरेर सधैँको लागि बन्द हुन्छ त्यो विचार गरेर।
कुरो बुझ्नुभयो?